आफ्नो जन्मभूमिलाई छोडेर आफ्नो सपना पुरा हुन्छ भन्ने आशमा थुप्रै मान्छे विदेशिएका छन्। यो माइग्रेसन ट्रेन्ड नेपालमा कुनै नौलो विषय होइन। सन्दर्भ विद्यार्थी रोजगारीको तथा उच्च शिक्षाको। आजको यस डिबेट स्टारमा यही विषयवस्तुलाई हामीले समेटेर एउटा टपिक ल्याएको छौँ र यो टपिक छ वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीलाई एक वर्षको सामाजिक सेवा अनिवार्य। यो विषयमा हामीसँग दुईजना टिम हुनेछ, सरकार पक्ष र विपक्षी। उहाँहरूले यही टपिक अन्तर्गत आफ्नो तर्कहरू प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्ते, हार्दिक स्वागत छ डिबेट स्टारको नयाँ एपिसोडमा। यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा र तपाईँको साथमा रहनेछु म सुबिन लिम्बू। यस कार्यक्रमका प्रायोजकहरू हुन्
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited, exclusively on News 24 Television.
यस सदनले वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्दछ भन्ने विषयमा आज सरकार पक्ष र प्रतिपक्ष उहाँहरूले तर्क राख्दै हुनुहुन्छ र समय नलिकन जाउँ, हाम्रो आज दुईटा टिम हुनुहुन्छ। खोप यसको दुईटा टिम छ, त्यसैले हामी उहाँहरूलाई खोप 1 भनेर एड्रेस गर्नेछौँ। ल रागौँ इन्ट्रोडक्सन राउन्डमा हाम्रो सरकार पक्ष टिम खोप 1।
नमस्कार, म आज यस वाद विवाद प्रतियोगितामा सरकार पक्षको प्रधानमन्त्रीको भूमिका बाँध्नेछु। म सुशान्त चापागाई, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार, धन्यवाद।
नमस्कार, म यस वाद विवाद प्रतियोगितामा उपप्रधानमन्त्रीको रूपमा अनु घतानी।
नमस्कार, म विवेक पोखरेल, सरकार पक्षबाट सचेतक।
हाम्रो प्रतिपक्षी टिममा हुनुहुन्छ टिम ज्ञानोदय र उहाँहरूलाई आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सङ्गीता तामाङ, प्रतिपक्षबाट आफ्नो धारणाहरू राख्दैछु नेताको रूपमा।
न्यानो अभिवादन, म सुस्मिता पौडेल, म उपनेताको भूमिका निभाउँदैछु।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म स्वाभिमान बुढाथोकी, विपक्षबाट सचेतकको रूपमा बोलिरहेको छु।
आजको यस नयाँ एपिसोड क्वालिफाइङ राउन्ड रहेको छ र हरेक टिममा 3 जना मेम्बर्स हुनेछ। सो हामीसँग टोटल गरेर 6 जना हुनेछ, सरकार पक्ष टिम र सरकार विपक्षी टिम। आजको टपिक छ वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्नुपर्छ या पर्दैन। आजको यस वादविवाद प्रतियोगितामा निर्णायक मण्डलले ठूलो भूमिका खेल्नुहुनेछ र उहाँको परिचय दिने क्रममा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर प्राध्यापक सुरेन्द्र केसी र हामीसँग हुनुहुन्छ नेपाली सिने जगतका अध्ययनशील अभिनेत्री सञ्चिता लुइटेलज्यू र हामीसँग हुनुहुन्छ प्राध्यापक शिक्षाविद तथा हिसानका अध्यक्ष रमेश सिलवालज्यू। आजको यस वादविवाद कार्यक्रमको मुख्य भागमा हामी प्रवेश गर्दैछौँ र यसको लागि म बोलाउन चाहन्छु सरकार पक्षबाट खोपा 1 विषयवस्तुलाई आफ्नो तर्क प्रस्तुत गरिदिनु हुन म हाम्रो प्रधानमन्त्रीज्यूलाई यहाँ आइदिनु हुन आग्रह गर्दछु।
सम्मानित सदन, म आज सामान्य नागरिकको हैसियतमा शिक्षाको बुझाइ बुझाउन चाहन्छु। व्यक्तिको सोचमा परिवर्तन ल्याई समाजलाई परिवर्तन गर्ने एउटा माध्यम हो शिक्षा। जुन व्यक्तिले समाज के हो, सामाजिक यथार्थ कस्तो छ, सामाजिक विषयवस्तु कस्तो छ भन्ने विषय नै बुझ्दैन भने उसले समाजमा कस्तो परिवर्तन ल्याउला भन्ने अपेक्षा राख्नु। यस अर्थमा पनि समाजमा रहेका विद्यार्थीहरूलाई सामाजिक चेतना र वास्तविकताको विषयमा जानकार गराउनका निमित्त पनि यस सदन वैदेशिक शिक्षामा जान लागेका विद्यार्थीहरूलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्नुपर्छ भन्ने प्रस्ताव यस सदनमा पेश गर्दछ। आज यस सदनमा सरकार पक्षबाट मुख्य चार उद्देश्यहरूको कुरा गरिनेछ। वैदेशिक शिक्षामा जान लागेका विद्यार्थीहरूलाई सरकारले दिलाउने नो अब्जेक्सन लेटरमा एउटा सर्टेन क्राइटेरिया थपिदिनेछ, एक वर्ष सामाजिक सेवा पुर्याएको भन्ने क्राइटेरिया थपिदिनेछ। उक्त अवस्था पूर्ति भएको खण्डमा ऊ जान योग्य ठहरिनेछ, अन्यथा छैन। यसो गर्दा राज्यको ढुकुटीमा लुट मचाएर स्वार्थको घैँटो भर्नका लागि वैदेशिक शिक्षाको नाउँमा विदेशिने राज्यप्रति गैर जिम्मेवार नागरिकहरू केही हदसम्म जिम्मेवार बन्ने थिए कि? मैले यसो भन्दै गर्दा प्रतिपक्षबाट प्रश्न उठ्न सक्छ, सरकारी विद्यालयहरूमा पढेकाहरूलाई त ल ठिकै छ, राज्यको ढुकुटीमा पढे भन्ने कुरा, तर प्राइभेट बोर्डिङहरूमा पढेकाहरूलाई तपाईँले के भन्नुहुन्छ भन्ने प्रश्न उठ्न सक्छ। यसमा म के भन्न चाहन्छु भने राज्यको मातहतमा रहेर सञ्चालन भएका प्राइभेट बोर्डिङहरूमा पनि कुनै न कुनै तवरले राज्यले सेवा पुर्याइरहेको हुन्छ। तपाईँले दिने एनइबी, यसी जस्ता परीक्षाहरू नेपाल सरकारले लिन्छ। हरेक परीक्षामा एकजना मात्र विद्यार्थी भए पनि नेपाल सरकारले गार्ड खटाउनुपर्छ, परीक्षा दिने सबल वातावरण मिलाउनुपर्छ। यस अर्थमा तपाईँले म राज्यबाट बाहिर छु, मलाई सरकारले केही गरेको छैन र के अर्थमा मैले राज्यलाई सेवा पुर्याउँछु भन्न पाउँदै पाउनुहुन्न। वैदेशिक शिक्षाको लागि जान लागेका विद्यार्थीहरूलाई उनीहरूको विषयसँग सम्बन्धित क्षेत्रमा खटाउने नीति यस सदनले लिन्छ। यसो गर्दा विद्यार्थीहरूको सिकाइ स्तरमा अझै निखार आउनेछ। जस्तै वाणिज्य संकायमा जाने विद्यार्थीहरूलाई देशका दुर्गम क्षेत्रमा बचत गर्ने बानी बसाल्नका लागि ससाना सहकारीहरूमा सहकारी सञ्चालनमा खटाइनेछ। राज्यका दुर्गम क्षेत्र रुकुम, रोल्पा जस्ता क्षेत्रहरूमा आधारभूत तहसम्म अध्यापन गराउनका लागि खटाइनेछ, जसले गर्दा त्यहाँ भएका विद्यार्थीहरूले पनि शिक्षा पाउनेछन् र उनीहरूको सिकाइमा पनि निखार आउनेछ र त्यसले गर्दा उनीहरूलाई निकट भविष्यमा थप सेवा पुग्छ भन्ने मान्यता यस सदनले लिन्छ। राज्यले लिने विभिन्न तथ्याङ्क सङ्कलन जस्तै जनगणना लगायतका क्षेत्रमा यी वैदेशिक शिक्षाका लागि जान लागेका विद्यार्थीहरूलाई खटाउने हो भने राज्यले यी क्षेत्रमा खर्च गर्ने ठुलो परिमाणको बजेट पनि कम हुने थियो र तथ्याङ्क बढी प्रभावकारी ढङ्गमा र बढी छिटो आउने थियो। अवश्य पनि वैदेशिक शिक्षाको लागि जान भनेपछि कम्तीमा पनि 12 कक्षा पास गरेको हुनुपर्छ। अहिलेको चलिआएको ट्रेन्ड अनुसार 12 कक्षा वा ब्याचलर गरिसकेपछि वैदेशिक शिक्षाको लागि अप्लाई गर्छन् र त्यति बेलासम्म ती विद्यार्थीहरू यी र यावत कार्यका लागि पक्कै पनि योग्य ठहरिनेछन् र नतिजा अझै प्रभावकारी ढङ्गमा आउँछ भन्ने मान्यता यस सदनले लिन्छ। राज्यले सामाजिक सेवामा खटाउने यी युवाहरूलाई यातायात, आवास र खानाको व्यवस्था स्वयं राज्यबाट नै गरिने नीति लिन्छ। यसले गर्दा वैदेशिक शिक्षाका लागि जान लागेका युवाहरू राष्ट्रभावले सामाजिक सेवामा लाग्न प्रेरित हुनेछन्। नम्बर चौथो, विद्यार्थीहरूलाई सामाजिक सेवामा खटाइरहँदा निस्वार्थ ढङ्गले उत्कृष्ट सेवा पुर्याउनेहरूलाई सरकारले नै पूर्ण छात्रवृत्तिको व्यवस्था गरिदिनेछ, जसले गर्दा युवाहरूमा निस्वार्थ सेवाभाव जाग्नेछ र कर्मठ भएर सेवामा लाग्नेछन्, न कि बोझको रूपमा लिएर। राज्यबाट वैदेशिक शिक्षाका लागि जान लागेका युवाहरूलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गराउँदा पक्कै पनि विदेश जाने दर घट्छ, राज्यको समग्रमा राज्यको रेमिट्यान्समा कमाउँछ, अथवा यी युवाहरूलाई कुन अर्थमा मोबिलाइज गर्ने भन्ने ढङ्गमा म पछि लिन्छु, म कुन अर्थमा मोबिलाइज गर्ने भन्ने किसिममा प्रश्न उठ्न सक्छ। जब मान्छेले सजिलो तरिका पाउँछ उसले अर्को सम्भाव्यता खोज्दै खोज्दैन, उसका लागि अझ लाभदायक रहन सक्छ, जुन कुरा उसका लागि अझ बढी लाभदायक रहन सक्छ। सुरुमा नीतिमा केही समस्या देख्न सक्छ, तर भोलि अवश्य पनि यसले मानिसलाई केही नयाँ गर्न मजबुर गराउनेछ। राज्यले दूरदर्शी नीति लिनुपर्छ। रेमिट्यान्स घट्नुले राज्यलाई खासै असर पर्दैन, अझ यसले स्टेक होल्डर र देशका अन्य नागरिकहरूलाई थप चुनौती सामना गर्नका लागि अझ मजबुत बनाउनेछ। नागरिक भनेका राज्यको सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई कुन ढङ्गले प्रभावित बनाउने, आफ्नो सम्पत्तिलाई कसरी सुरक्षा गर्ने, कसरी सबल बनाउने भन्ने राज्यको नीति रहन्छ। हस्त, धन्यवाद।
सामाजिक जिम्मेवार बोध र राष्ट्रिय भावलाई बढावा दिन्छ भन्ने तर्क सरकार पक्ष टिमले आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ र उहाँको तर्कले नै तीर हान्नु छ भने म आफ्नो विपक्षी टिम नेताज्यूलाई डायसमा आएर आफ्नो तर्क प्रस्तुत गरिदिन हुन आग्रह गर्दछु।
सम्माननीय इजलास, हाम्रो सदनले के विश्वास राख्छ भने वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरूलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्नु पर्दैन। शिक्षा भनेको मानव जीवनको प्रगति, उन्नति र विकासको लागि फरक ढङ्गबाट प्रयोग गर्ने एउटा माध्यम हो। शिक्षाको लागि नै यो विश्व खुल्ला मञ्च हो एउटा। यस शिक्षाबाट र वैदेशिक शिक्षा ग्रहण गर्नका लागि हाम्रा नेपालबाट थुप्रै विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि जाने गर्छन्। सामाजिक सेवा भन्नाले आफ्नो हृदयबाट, आफ्नो आत्माबाट नै आउने एउटा भाव हो।
यो कुनै करकापले हुने विषय पनि होइन र कुनै करकापले यो यदि यो समाजसेवा गरिनु भने यसलाई अवश्य पनि समाजसेवा भनिँदैन महोदय। सरकार पक्षले भन्नुभयो कि वैदेशिक शिक्षाको कारणले तथ्याङ्क वैदेशिक शिक्षा गएन भने हाम्रो राष्ट्रको तथ्याङ्क जस्तै कि जनसङ्ख्याको तथ्याङ्क बढी बढ्छ अरे, तथ्याङ्क चाँडो हुन्छ अरे। तर कसरी यदि कुन त्यही वैदेशिक शिक्षाको लागि वैदेशिक शिक्षा गयो भने विभिन्न नयाँ प्रविधि, सिप र ज्ञानबाट नै त्यो नयाँ हामीले कुनै पनि कुरालाई हामीले छिटो गर्न सक्छौँ। यदि त्यो शिक्षा नै भएन, त्यसको ज्ञान नै भएन भने के जनसङ्ख्या त छिटो गणना गर्न सकिएला त? सकिँदैन नि महोदय, होइन र? अवश्य पनि। उहाँले अर्को भन्नुभयो कि त्यो यदि कुनै पनि नयाँ सिप ज्ञान ग्रहण नगरिकन तथ्याङ्क छिटो गर्न सकिन्छ। यदि त्यसो नै हुने भयो भने मेलम्चीमा भएको त्यो मेसिन किन 6-6 महिनामा बिग्रियो त? त्यसमा त्यो ज्ञान कि वैदेशिक शिक्षाबाट हासिल गरेर त्यसलाई बनाउन सकेन र त्यही वैदेशिक शिक्षाको नभएकै कारणले आज त्यो मेसिन 6-6 महिना बिग्रिएको छ। त्यो मेसिन बनाउन करोडौँ खर्च गरेर नेपालका ती मेकानिक्सहरू विदेश जानु परेको, जापान जस्ता विदेश वैश्विक देशहरू जानु परेको छ र त्यो देशहरू जाँदाखेरि हाम्रो देशको रेमिट्यान्स र पुँजी घटेको छ। त्यसैले म के भन्न चाहन्छु भने वैदेशिक शिक्षा भनेको स्व इच्छाले जाग्ने कुरा हो, यो कसैको कर कापले जाग्ने होइन। वैदेशिक शिक्षाको कारणले आजको विद्यार्थीहरूले विभिन्न नयाँ प्रविधि सूचनाहरू ग्रहण गर्छन्। ती सूचनाहरूलाई आफ्नो मुलुकमा ल्याएर त्यसलाई नै आफ्नो देशको स्रोत साधनलाई उपयुक्त रूपमा प्रयोग गर्ने हो भने दिगो विकास हुन्छ। यदि यहाँ दिगो विकास भयो भने यहाँ कसैलाई पनि कसैको सेवाको आवश्यक पर्दैन महोदय। यहाँ सामाजिक सेवा भन्नाले आफ्नो देशमा भएको कमी कमजोरी व्यक्तिहरूलाई सरसहयोग गर्नु। यदि देशमा नै कोही कमी कमजोरी भएन, देश विकास भयो भने यहाँ कसैको सेवाको आवश्यक पर्दैन महोदय। यदि सामाजिक सेवाले नै देश विकास हुने हो भने त शक्तिशाली राष्ट्रका ती महान व्यक्तिहरू, उद्योगपतिहरू, वैज्ञानिकहरू सामाजिक सेवा नै गरेर बस्थे होला, होइन र? कि उनीहरू किन औद्योगिक देश विकासकै पछाडि दगुरिरहेका छन्? नेपाली सामाजिक वैदेशिक शिक्षाका लागि जानका लागि एक वर्ष ढिला भयो भने उनीहरूले त्यस्ता विद्यार्थीहरूले एक वर्ष ढिला उनीहरूले त्यो ज्ञान सिप ढिला सिक्छन् र त्यो एक वर्ष ढिला सिकेको कारणले नेपालको कुनै पनि विषयमा, धेरै प्राय विषयमा त पछि विश्वको माझ पछि पर्दै आएको छ भने के अब एजुकेसनको विषयमा पनि पछि पर्नै पर्छ त? एजुकेसनको विषयमा पनि अगाडि बढ्नु हुँदैन त महोदय? म सरकार पक्षलाई प्रश्न गर्न चाहन्छु कि किन वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीले एक वर्षको अवधिमा सामाजिक सेवा गर्नुपर्ने नियम भए त के अरू स्वदेशमै बस्ने विद्यार्थीहरूलाई त्यो एक वर्षको सामाजिक सेवा अनिवार्य गरे हुँदैन? यो त सरासर भेदभाव भएन र महोदय? अवश्य पनि यदि सामाजिक सेवा अनिवार्यता गर्ने नै हो भने स्वदेशमा बस्ने, स्वदेशमा अध्ययन गर्ने र विदेशमा अध्ययन गर्ने दुवैलाई गर्नु पर्यो। एक पक्षलाई मात्र गर्दा त यो त सिधै अन्याय भयो। र यदि सरकार पक्षबाट नै यसरी अन्याय हुन थाल्यो भने हाम्रो देशमा समानता टिक्ला भन्न नसकेला महोदय। त्यसैले म आफ्नो प्रतिपक्षबाट के भन्न चाहन्छु भने वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरूका लागि एक वर्ष सामाजिक सेवा अनिवार्य गर्नु हुँदैन। उनीहरू त झन् वैदेशिक शिक्षा जानका लागि उनीहरूले उत्प्रेरणा दिनुपर्छ। त्यो सिप, नयाँ सिप सिर्जना सिकेर उनीहरूले देशमा लागि प्रयोग गर्नु। यदि उनी वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरू कोही पनि आफू धनी बाउको छोराछोरी भएर गएका छैनन्। प्राय वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरू आफ्नो गरिब स्कलरसिपमा जाने विद्यार्थीहरू हुन्छन्। यदि सरकार पक्षले वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरूको लागि उनीहरूको साउ ऋण ब्याज तिर्दिन्छ भने त्यसपछि सामाजिक वैदेशिक शिक्षा हासिल गरेर 5 वर्ष पनि यहाँ सेवा गर्छु भन्दा कुनै फरक पर्दैन। त्यसैले म सरकार पक्ष भन्न चाहन्छु, यदि तपाईँ वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीलाई ब्याज दिएर उहाँलाई पढाउन चाहनुहुन्छ भने उहाँलाई 5 वर्ष गर्न पनि हामी पछि हट्दैनौँ भनेर विद्यार्थीहरूले भनेका छन्। त्यसैले म आफ्नो प्रतिपक्षबाट सामाजिक वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीहरूलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्नुपर्छ भन्ने मेरो गर्नुहुन भन्ने अनुरोध गर्दछु। धन्यवाद।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes Confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईंको, साथ हाम्रो, अस स्टडिज।
एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
सदन पक्ष र विपक्ष उहाँहरूको तर्कले तातिएको छ र म बोलाउन चाहन्छु सरकार पक्षबाट हाम्रो उप प्रधानमन्त्रीज्यू, उहाँलाई के भन्नु छ, अगाडि आएर आफ्नो तर्क राखिदिनु हुन विनम्र अनुरोध।
मान्य प्रधानमन्त्रीले उठाउनु भएको नीति नियमहरूको समर्थन गर्दै त्यसलाई अझ प्रष्ट पार्नको लागि मेरा अझ केही विचारहरू प्रस्तुत गर्न म उपप्रधानमन्त्रीको हैसियतले यहाँ उपस्थित भएको छु। सैद्धान्तिक ज्ञान हासिल गर्नुभन्दा पहिले सामाजिक पृष्ठभूमिको जानकारी हुने विद्यार्थीहरूको सोचको दायरा फराकिलो हुन सक्छ भन्ने विचार यस सदनको रहेको छ। किनभने वैदेशिक शिक्षाको लागि जानुभन्दा अगाडि समाजमा घुलमिल भएका विद्यार्थीहरूले समाजमा भएका सानाभन्दा साना समस्या र चुनौतीहरूलाई नजिकबाट निहाल्ने अवसर प्राप्त गर्दछन्, जसले गर्दा उनीहरू विदेशी सकेपछि पनि आफ्नो करियरको मात्रै नभई, आफ्नो परिवारको मात्रै नभई आफ्नो समाज र राष्ट्रकै बारेमा चिन्तन गर्न उनीहरू बाध्य हुनेछन् र उनीहरू फर्किसकेपछि पनि राष्ट्रलाई केही ठुलो योगदान दिन सहयोग गर्दछन्। हाम्रो विपक्षी दलका नेताजीले उठाउनु भएको केही विचारहरू म यहाँ लिन चाहन्छु। उहाँले भन्नुभएको थियो, विश्व नै एउटा खुल्ला मञ्च हो रे। अब भन्नुहोस्, कुनै एउटा विद्यार्थीले बन्द कोठाभित्र बसेर लिएको शिक्षा कसरी उसले शिक्षाले उसले कसरी विश्व देख्दछ? जब ऊ बाहिर आउँछ, त्यो कोठाबाट बाहिर आउँछ, अनि पो उसले समाज बुझ्छ त, अनि पो उसलाई त्यो परिवेश खुल्ला मञ्च हुन्छ त। ऊ कोठाभित्र बसेरै पढ्या छ त, उसले कसरी त्यो समाज देखाएको छ, कसरी विश्व जान्या छ त? कसरी अब हामी खुल्ला मञ्च हो भन्न सक्छौँ? जब हामी यहाँबाट ढोकाबाट बाहिर जान्छौँ अनि त हामीले बाहिरी परिवेशलाई खुल्ला मञ्च भन्न सक्छौँ। अनि अर्को कुरा पनि उठाउनु भएको थियो, मेलम्चीको त्यो मेसिनहरू बिग्रिँदाखेरि कसरी त्यो विद्यार्थीहरूले बनाउन सकेन। अब भन्नुहोस्, समाजसेवा भनेको ठुलो ठुलो प्रोजेक्टमा गएर आफ्नै अब त्यहाँ मेहनत गर्ने, पसिना चुहाउने त्यस्तो पक्कै पनि होइन। समाजसेवा भनेको त समाजमा भएका सानातिना जुन हामीले अब अरूले देख्दैन नि, तर त्यो विद्यार्थी गएर त्यहाँ गएर परिवर्तन गर्न सकोस्, हो त्यो भनेको समाजसेवा हो। समाजमा गएर त्यहाँ भएको विसङ्गति हटाओस्, विकृति हटाओस्, समाजमा भएको सानातिना समस्याहरूलाई निवारण गरोस्, हो त्यो भनेको समाजसेवा हो। उहाँले भने जस्तो ठुलो प्रोजेक्टमा जानै पर्दैन। Please question.
प्रोजेक्टमा चाहिँ सानो आफ्नो त्यही अब अनुभव बटुल्न सकियोस् भन्नुभयो होइन त, किन नेपालमा बसेर शिक्षा लिनेहरूलाई त्यो अनिवार्य छैन यो शिक्षा, यो समाजसेवा अनिवार्य छैन, किन विदेश जानेहरूलाई? यदि त्यो विदेश जाने विद्यार्थीहरू त के उनीहरूसँग पैसा र धन सम्पत्ति भएर गएका हुन् र शिक्षा गएको हुन् र गुणस्तरीय शिक्षा अवश्य पनि होइन नि, यो स्पष्ट गर्नु।
ओके, उहाँले भन्नुभयो कि विद्यार्थीहरूलाई समाजसेवा गर्नको लागि पैसा हुँदैन, उहाँहरूसँग अब त्यहाँ विकट क्षेत्रमा गएर समाजसेवा गर्दाखेरि उनीहरूसँग पैसा हुँदैन, गरिब हुन्छ यहाँ त्यहाँ। अब भन्नुहोस्, उहाँ हाम्रो प्रधानमन्त्रीजीले अघि नै उठाउनु भएको एउटा पोइन्ट, एउटा नीति याद गर्नुहोस्। हामीले समाजसेवा गर्नलाई समाजमा या भनौँ गाउँमा पठाउने विद्यार्थीहरूको खाने, बस्ने, यातायात सबै खर्चहरू राज्यले बेहोर्छ। ऊ त जाओस्, समाजको सेवा गरोस्, समाजमा घुलमिल होस् र समाज बुझोस्, त्यो कुरा उहाँले एकदमै ख्याल गर्नुहोला। अनि अर्को कुरा भन्नुभएको छ, समाजसेवा भनेको अब एक वर्षसम्म विद्यार्थीलाई समाजमा खटाएर समाजसेवा गराउँदा समयको बर्बाद हुन्छ अरे। अब भन्नुहोस्, तपाईँले आफ्नो समाजको सेवा गर्दा कसरी समयको बर्बादी ठान्नुहुन्छ? हो, यस्तै सोच भएका मानिसहरू जब यो देशमा हुन्छन् नि, अब राष्ट्र सेवालाई, समाज सेवालाई समयको बर्बादी ठान्ने व्यक्तिहरू यो देशमा हुन्छ नि, हो, यही कारणले हो हाम्रो राष्ट्र पछाडि परेको। अब सबैले खुल्ला मनले आफ्नो समाजको सेवा गर्नुहोस् त, यो देश कहाँ पुग्छ समयको बर्बादी नठानिकन। अनि अर्को कुरा भन्नुभयो, यहाँ उठाउन एकदमै आवश्यक एउटा कुरा छ, समाजसेवामा वैदेशिक शिक्षाको लागि जानुभन्दा अगाडि समाजसेवा गर्ने विद्यार्थीहरूको आँट र उनीहरूको हौसला पनि प्रदान गर्न सकिन्छ, किनभने उनीहरूले त्यो समाजमा गएर सङ्घर्ष गर्न सिक्छन्, उनीहरूले दुःख बुझ्न सक्छन्। यसकारण पनि यस सदन वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि विद्यार्थीहरूलाई अनिवार्य सामाजिक एक वर्षको अनिवार्य सामाजिक सेवा गर्दछ भन्ने मान्यता राख्दछ। धन्यवाद।
हाम्रो सरकार पक्ष टिमबाट उप प्रधानमन्त्रीज्यूले आफ्नो तर्कहरू राखिसक्नु भएको छ र म यहाँ देख्छु हाम्रो विपक्षी टिम उपनेताज्यू आफ्नो तर्क राख्न एकदमै आतुर हुनुहुन्छ। उहाँलाई अगाडि आउनुहुन म आग्रह गर्दछु।
सम्माननीय इजलास, हाम्रो सदनले के विश्वास गर्छ भने वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीहरूलाई एक वर्षको समाजसेवा अनिवार्य गर्नु हुँदैन भन्ने तर्कमा म यहाँ आफ्नो नियमलाई पारित गर्न उभिएको छु। शिक्षा भनेको यस्तो चिज हो कि जहाँ जसरी लिए पनि हुन्छ, कुनै बाध्यता र कुनै नियम हुँदैन। त्यस्तै गरी समाजसेवा भनेको त आफ्नो मन र आत्माबाट आएर गर्ने कुरा हो, कुनै नियम राखेर गर्ने कुरा होइन नि महोदय। मेरा विपक्षी सरकारले भन्नुभयो कि अब समाजसेवा गर्न घाँस, बाँस र कवास दिइन्छ अरे। कसरी दिनुहुन्छ? 10 जनालाई दिन सक्नुहुन्छ होला, तपाईँले 10 जनालाई सेवा पुर्याउन सक्नुहुन्छ होला। हजारौँजना छन् यहाँ गरिबीको रेखा मुनि बसेका, हजारौँजनालाई दिन सक्नुहुन्छ? अवश्य पनि दिन सक्नु हुँदैन। यहाँ के देश बन्ने हो भने त समाजसेवा गरेर देश बन्ने हो भने त हजारौँ देश बन्थ्यो होला नि समाजसेवा गरेर। कहाँ छैन होला समाजसेवा गरेर? अनुराधा कोइरालाले समाज के महिलाहरूको हिंसाको लागि उठेकै छैनन् र समाजसेवा गरेको होइन र? तर के अहिलेसम्म त्यो नभएको छ, हिंसा भएको छैन र? के अस्ति भर्खर कैलालीमा भएको हिंसा सुन्नु भएन हजुरहरूले? त्यो के रोकिनु पर्ने होइन त? समाजसेवा गरेर गरेको हिंसा भए त्यो त अवश्य नै होइन नि। तर यस्तै गरी ठुला ठुला के अरे रोजगारी सिर्जना गर्ने व्यक्तिहरू छन् नि, जस्तै विनोद चौधरी, उहाँहरूले त हजारौँजनाको के अरे कवास, बाँस र घाँसको लागि काम गर्नुभएको छ, हजारौँजनाको रोजगारी सिर्जना गर्नुभएको छ। के विदेश जाने व्यक्तिहरूले त आफ्नो दुःख र पसिना बगाएर यहाँ पढेर के बाबुआमाले कृषि गरेर पठाएका पैसाले गरेर आइएल्स गर्छन्, तिनीहरूले फेरि गएर समाजसेवा गर्ने, कसको आधारमा गर्ने समाजसेवा, के को आधारमा गर्ने, के दिन्छ समाजसेवाले? के आफू नबनिकन अर्कालाई बनाउन सम्भव छ यो नेपालमा? सम्भव छैन नि, अवश्य पनि छैन। त्यसको लागि त आफू बन्नु पर्यो नि। त्यहाँबाट फर्केर आएर गर्न सक्छन्, हजारौँजनालाई गर्न सक्छन्। जस्तै अब यहाँ बस्नेलाई त केही छैन रे, केही छैन रे, समाजसेवा गर्नु पर्दैन रे, जानेलाई त गर्नुपर्छ रे। त्यो त सरासर रोकेको भइहाल्यो नि। के रोजगारीको सिर्जना गर्न सक्नु पर्यो? पढेको जस्तो शिक्षा के अरे काम दिनु पर्यो, शिक्षा दिन सक्नु पर्यो र टेक्नोलोजी बेस भएर दिन सक्नु पर्यो। के थ्योरिकल नलेजले यहाँ के भएको छ? थ्योरिकल नलेज किन दिन्छ? प्र्याक्टिकल्ली हुनु पर्यो नि, उपयोग हुने नलेज दिनुपर्छ, शिक्षा दिनुपर्छ।
त्यसपछि पो देश बन्छ। त्यसैले म कहीँ पनि देख्दिनँ यहाँ अब सामाजिक सेवा गरेर जानुपर्छ विद्यार्थीहरूलाई भनेर कहीँ पनि देख्दिनँ। उहाँहरूले भन्नुहुन्छ अब व्यवहारिक हुन्छन् रे, आत्मनिर्भर हुन्छन् रे, त्यो कुनै पनि देख्दिनँ। हजारौँ छन् यहाँ समाजसेवा गरेर नपुगेर गए, नभएर नसकेर गएका विद्यार्थीहरू पनि छन्, युवा पनि छन्, जति पनि छन्। विदेशमा गएर कमाएर आउनै पर्ने अवस्था छ त यहाँ बस्नुको कारण के हो त? समाजसेवा गरेर जानु, आफ्नो बाबुआमाले कमाएको पैसा फेरि समाजसेवामा खर्च गर्नु कुनै पनि छैन नि। अब के अब करोडपतिको छोराछोरी हो भने गर्न सक्छन्, गर्न सक्छन्, गर्न सक्दिनँ भन्दिनँ म, गर्न सक्छन्। तर यहाँ गरिबीको कारणले गइरहेका छन् विद्यार्थीहरू स्कलरसिप खोज्दै र पढ्नको लागि यहाँ केही होस् भनेर, केही गर्न सकौँ आएर भनेर, कुनै चिज एन्टरप्रेन्योर बनौँ के, आफू सृजनशील बनौँ होइन। समाजसेवा गरेर कसैलाई आत्मनिर्भर बनाउने होइन, आफू चाहिँ बन्न सक्नु पर्यो र समाजलाई दिने दिगो विकासको तर्फ लाग्नु पर्यो। यति भन्दै मेरो दुई शब्द चाहन्छु। धन्यवाद।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone 4477082, 4466795, 4495165.
Study in Canada. Start journey with Maple Education. Think Canada. Think Maple. Putali Sadak, Kathmandu.
Your call.
Thanks, babe.
के छ यार तेरो खबर?
मेरो त दामी छ यार, युनिभर्सिटी नि बवाल पाइहाले, जब नि दामी छ, अर्निङ नि दामी छ। I'm too satisfied, man, too too satisfied.
Admission त सँगै गरियो, बेकारमा क्लास नगएर। अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु।
SIEC Study in Australia.
I'm the best, I'm the best.
You are the next. You are the next.
You are the next.
Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy, Head Office, Putali Sadak, Kathmandu.
It's a new day today. Not a day to make excuses, not to put it off for tomorrow. It's about today. It's your chance. This is your opportunity. It's your dream. Live it. Push forward. Turn the average into the extraordinary. Steadfast in your commitment, and then you'll still have work to do, because stopping is not your option. Promise yourself to be an achiever. Make success into your reality. So why settle for anything less? Professional Education Consultancy, connecting to success.
Mates Education. अब हामी भएका छौँ Mates International. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mates International, Shahid Chowk, Narayangarh, Cinema Road, Parsa.
Are you interested to study in Australia? Visa guidance under registered migration experts. Study abroad for a greater tomorrow. Scope Student Services.
प्रतिपक्षी टिमबाट हाम्रो उपनेताज्यूले आफ्नो तर्कहरू निकै जोशपूर्ण रूपले प्रस्तुत गर्नुभएको छ र यो सदन तातिएको मलाई महसुस भएको छ। प्र्याक्टिकलिटी, भायोलेन्स र सोसल सर्भिसलाई एउटा प्रसङ्ग मिलाएर उहाँले जुन तर्क दिनुभएको छ, सायद हाम्रो सरकार पक्ष टिम यसलाई खण्डन गर्ने तयारीमा हुनुहुन्छ होला। त्यसैले सरकार पक्षबाट म हाम्रो सचेतकज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु।
आजको सदनको बहसको विषय छ, यस सदन वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीहरूलाई एक वर्षको सामाजिक सेवा अनिवार्य गर्दछ। सदन, हाम्रो प्रधानमन्त्रीले यसका नीतिहरू प्रस्ट्याइसक्नु भएको छ। सर्वप्रथम म यहाँ थोरै केही कुराहरू जोड्न चाहन्छु। सामाजिक सेवा भन्दैमा उनीहरूलाई राष्ट्रिय परियोजनाको कार्यहरूमा इँटा, ढुङ्गा र बालु बोक्न लाउने होइन। उनीहरूलाई समाजमा भएको कुरीति र विसङ्गतिहरूलाई हटाई समाजमा अमन चैन कायम गर्न लगाउने हो। जाजरकोटमा अहिले पनि एउटा सामान्य छेरपट्टि लागेर वर्षमा 600 जना मर्दैछन्। त्यो भनेको नुन, चिनी र पानी खाएर ठिक हुने रोग हो। यति हाम्रा देशका जनताले अहिले बुझ्न सकेको छैन। सदनको धारणा के हो भने यस्ता शिक्षित वर्गलाई, यस्ता शिक्षित विद्यार्थी अथवा भनौँ यस्ता शिक्षित नागरिक जो छन् उनीहरूलाई दुर्गमभन्दा दुर्गम क्षेत्रमा पुर्याई समाजको सेवा गर्ने, समाजमा भएका मान्छेको दिमागमा भएको कुरीति र विसङ्गति हटाउने र समाजलाई एउटा राम्रो मोड दिने हो। र अब कुरा गरौँ किन त आखिर सदनले यो नियम किन पारित गराउन खोज्दैछ? एक, उनीहरूले आफूले सिकेको कुरा अरूलाई पनि सिकाउन सक्छन्। अर्को कुरा के हुन्छ भन्दा उनीहरू सामाजिक रूपले जागरुक भई समाजका दुःख बुझ्छन् अनि त्यसलाई हल गर्ने बारेमा सोच्छन्। महोदय, जब तपाईँ समाजमा जानुहुन्छ र समाजको दुःख बुझ्नुहुन्छ नि, अनि तपाईँ सोच्न थाल्नुहुन्छ मैले कस्तो प्रविधि ल्याउन सकेँ भने यिनीहरूको जीवनमा सहजता हुन सक्ला। यदि मान्छेले कोदालो खनेको नदेखेको भए हलोको आविष्कार हुन्थेन, अनि हलोले बारी जोत्दा अप्ठ्यारो भएको भए नदेखेको भए ट्र्याक्टरको आविष्कार हुन्थेन। महोदय, मैले एउटा यहाँ कुरा जोड्न चाहेँ। हाम्रो विपक्षी नेताले एउटा कुरा भन्नुभएको थियो, मेलम्चीको मेसिनको सायद उहाँ कुरा गर्दै हुनुहुन्थ्यो हो। मलाई एउटा कुराको जवाफ दिनुहोस्। आजसम्म हामीले यो नियम त ल्याएको थिएनौँ। यो नियम नल्याउँदाखेरि के समाजमा साँच्चीकै परिवर्तन भइरहेको थियो त? र यो नियम ल्याउँदा के समाजलाई आपत्ति नै हुने हो त? विपक्षको उपनेताले एउटा कुरा जोड्नुभयो, के आधारमा समाजको सेवा गर्ने रे, के दिन्छ रे समाज सेवाले? यस्तो सङ्कीर्ण सोच बोकेर हामी सदनमा आयौँ भने के हाम्रो देश त्यो विकासको बाटोमा मोड्न सक्छौँ त हामीले? प्रश्न गर्नुहोस्।
देशले समाजसेवा गर्न सकिन्छ, देशले सबैलाई दिन सकिन्छ, हजारौँ जनता छ नि सबै
मैले यहाँको प्रश्न बुझेँ, बस्नुहोस्। अब सुन्नुहोस्, राष्ट्रिय जनगणना 2068 सालको म थोरै कुरा जोड्न चाहन्छु। मेरो बुवा स्वयं एक शिक्षक हुनुहुन्छ। उहाँलाई राष्ट्रिय जनगणना 2068मा खटाइयो र खटाइएको बापत 10 दिनमा उहाँलाई 10,000 भत्ता दिइएको थियो। याद राख्नुहोस्, त्यस्ता कति मान्छेहरूलाई खटाइयो होला, त्यसमा कति पैसा खर्च भयो होला, यसको हिसाब गर्नुभएको छ? र यो पैसा हामीले राम्ररी सदुपयोग गर्न सक्यौँ, उनीहरू भने जस्तो उनीहरूलाई जो समाजसेवामा लागिरहेको छन् उनीहरूको सुविधामा लगाउन सक्यौँ भने समाज विकास हुँदैन? देश र समाजको लागि काम गर्दाखेरि उनीहरूमा आफ्नो जिम्मेवारी बोध हुन्छ। म छिट्टै फर्केर देश आउनुपर्छ है, म यो देशलाई मेरो खाँचो छ, म यो देशको लागि केही गर्नै पर्छ भन्ने सोच उनीहरूमा आउँछ। अन्ततः ब्रेन ड्रेनको समस्या अन्त हुन्छ। महोदय, फेरि यहाँकै कुरा जोड्न चाहेँ मैले। उपनेताज्यूले के भन्नुभयो भने विदेश जानेलाई चाहिँ यो सेवा, यो नियम लगाउने रे, देशमा बस्नेलाई नलगाउने रे। सुन्नुहोस् महोदय, ऐश्वर्यमा मग्न भएर विदेशमा घन्टाको $20 कमाउने के फेरि देशमा आएर रगत पसिना बगाएर महिनाको 25-30 हजार कमाउन आफूलाई उनीहरूको आत्माले मान्छ होला? के उनीहरू फेरि फर्किएर देश आउँछन् होला? मलाई यस्तो त पटक्कै लाग्दैन। उहाँ गएर अहिले पनि अस्ट्रेलियामा 40,000 नेपालीहरू छन्, त्यहाँबाट कति फर्केर आउलान्? आफ्नो देशमा रगत पसिना बगाउन छोडेर उनीहरू त वहीँ बस्छन्। तसर्थ महोदय, यदि उनीहरूलाई सामाजिक रूपमा अग्रसर गराएर समाजमा खटाइयो भने समाजको कुरीति र विसङ्गति हट्नेछ र उनीहरू फेरि फर्केर देश आउनेछन् र देशको सेवा गर्नेछन् भन्ने सोच लिएर यस सदनले यस निर्णय पारित गर्न यहाँहरू समक्ष यस विषय उठाएको। धन्यवाद। जय नेपाल।
सरकार पक्षबाट निकै चर्को जवाफ आएको छ। समय धेरै लिन चाहन्न। विपक्षी टिमबाट सचेतकज्यूलाई अगाडि आई आफ्नो तर्क प्रस्तुत गर्न आग्रह गर्दछु।
माननीय महोदय, मानिस एउटा सर्वश्रेष्ठ प्राणी हो। मानिसलाई सर्वश्रेष्ठ बनाउन चेतना र चेतनालाई आलोकित गर्नलाई शिक्षाको ठुलो हात छ। शिक्षा भनेको कुनै पनि कुरा सिकेर, सुनेर वा कुनै पनि अन्य प्रकारबाट लिन सकिने सैद्धान्तिक वा व्यवहारिक विषयको बोध नै शिक्षा हो। नेपालको शिक्षा त्यति गुणस्तरीय हुन नसकेकाले नेपाली विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि जान बाध्य छन्।
तर हाम्रा सरकार पक्षका नेताहरूले के भन्नुहुन्छ भने हामीले वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीहरूलाई एक वर्ष सामाजिक सेवा अनिवार्य गर्नुपर्छ। नेपाली विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि जाँदाखेरि उनीहरूलाई धेरै पैसा खर्च हुन्छ। उनीहरू सबै सम्पन्न परिवारका हुँदैनन्, केही विपन्नका पनि हुन्छन्। उनीहरूका बुवाआमाले कमाएको, आफ्नो छोरालाई भनेर, छोराछोरीलाई भनेर कमाएको त्यत्रो पैसा उनीहरूले समाजसेवा गर्नमै लगानी गरे भने उनीहरूले के पढ्छन् त? सरकार दलका प्रधानमन्त्रीले भन्नुभएको थियो कि निस्वार्थ सेवाको भाव नै समाजसेवा हो। यदि उनीहरूको इच्छा नै छैन भने उनीहरू निस्वार्थ भाव कसरी जाग्छ उनीहरूमा? अनि नेपालबाट वर्षमा हजारौँ लाखौँ विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि जान्छन्। के ती सबै विद्यार्थीहरूले सामाजिक सेवा गरेर सम्भव छ त? अनि छैन नि। वैदेशिक शिक्षाका लागि जाने विद्यार्थीले एक वर्ष सामाजिक सेवामा समय बर्बाद हुँदैन भन्नुभयो, कसरी हुँदैन? त्यो एक वर्ष भनेको 365 दिन हो। 365 दिन भनेको एक विद्यार्थीको लागि धेरै महत्त्वपूर्ण समय हो। उसले त्यो 365 दिनमा धेरै कुराहरू सिक्छ। अनि मानिस ढुङ्गे युगबाट आजसम्म त्यतिकै समाजसेवा गरेर आएको होइन, आफ्नो शिक्षामा आफ्नो त्याग र बलिदान दिएर आजसम्म आएको हो। सचेतकले भन्नुभएको थियो, नुन र पानी खाएर सन्चो हुने छेरपट्टि सहेर बस्नुभएको छ भन्नुभएको थियो। यदि नेपालको शिक्षा राम्रो भएको भए त त्यो नुन र पानी खाएर सन्चो हुन्छ भनेर विद्यालयमै सिकाउन सकिन्थ्यो नि। सम्माननीय महोदय, सामाजिक सेवा लिएर सामाजिक सेवा गरेर वैदेशिक शिक्षा लिन जाने आजसम्म इतिहासमा आजसम्म भएको पनि छैन र हुन पनि हुँदैन भन्दै म आफ्नो प्रस्ताव पारित हुनुपर्छ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
Mercy Education is committed to providing you with the best available pathways for Australia, USA, UK, Canada, and New Zealand. Our services includes confidential career counseling from our expert counselors, proper guidance and assistance through every step of the application process, easy way for visa processing, preparing the student for visa interview. We provide thorough training and comprehensive practice to ensure high score in the following test preparation classes: IELTS, TOEFL, SAT, PTE. We make sure that you achieve your dream of studying abroad. Mercy Education.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईको, साथ हाम्रो, अस स्टडिज।
एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो, साथ हाम्रो, जीवन राम्रो।
अब पालो भएको छ जवाफी वक्ताको लागि। जवाफी वक्ताको लागि म बोलाउन चाहन्छु प्रतिपक्षी टिम, टिम ज्ञानोदयबाट एकजना प्रतिनिधि।
हाम्रो बहस टुङ्गिन लागिसक्यो र यो हाम्रो सरकार पक्षको नीतिलाई म कदापनि मान्दिनँ, किनकि यो कोडै गलत छ। किनभने यदि आफै सक्षम हुने हो नेपाली र नेपाली जनताहरू र आफै गर्न सक्ने हो भने गर्न सक्ने हो र गर्न सक्छन् भने के विदेश जान पर्थ्यो र जानु पर्दैन थियो नि? समाजसेवा गरेर बसेर आफ्नो लाइफ चल्थ्यो भने के विद्यार्थीहरू विदेश जान बाध्य हुन्थे? कसैलाई पनि आफ्नो मातृभूमि छोडेर विदेश जानको लागि बाध्यता बनाएको कुनै पनि कर के अरे आफ्नो मनले चाहेर गएका होइनन् नि विद्यार्थीहरू। त्यसैले हाम्रो सरकार पक्षले चाहिँ कसैलाई काखा र कसैलाई पाखा गरिसक्नुभयो, किनकि अब यहाँ बस्नेलाई चाहिँ छैन रे समाजसेवा गर्नुपर्ने अनुमति अरूलाई चाहिँ गर्नुपर्छ भन्नुभयो, गर्नुपर्छ विदेश जानेलाई त, यहाँ बस्नेलाई चाहिँ गर्नु पर्दैन भन्नुभयो। यो कुरालाई पनि म मान्दिनँ। र रेमिटेन्स कुरा हेर्नुभयो, विदेशबाट आएको पैसाले रेमिटेन्सले हाम्रो देश चलिरहेको छ र रेमिटेन्स घट्छ भन्नुभयो। कसरी चल्छ नेपाल? चलाउनु सम्भव छ के? समाजसेवालाई 1000 रुपियाँ दिएर, एकजनालाई 1000 रुपियाँ दिएर, 100 जनालाई 1000 रुपियाँ दिएर तपाईँले तपाईँको देशको आर्थिक स्थितिलाई धान्न सक्नुहुन्छ महोदय? अवश्य सक्नुहुँदैन। त्यो कुनै पनि सम्भव नै छैन, कुनै आधारले पनि म देख्दिनँ त्यो सम्भव छ भनेर। त्यसैले विद्यार्थीहरूलाई बरु सक्नुहुन्छ भने क्षमा के अरे आत्मबल दिन सक्नु, आत्मबलको दिनुहोस्, तर त्यो गर्नु हुँदैन भनेर कुनै पनि कर्तव्य राख्नु हुँदैन भन्दै म मेरो यो मस्यौदा चाहिँ पारित हुनुहुन्न र मेरो मस्यौदा पारित हुनुपर्छ भन्ने कुरालाई राख्दछु। धन्यवाद।
अब बोलाउन चाहन्छु हाम्रो सरकार पक्षबाट एकजना जवाफी वक्तालाई आफ्नो तर्क प्रस्तुत गरिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
सम्मानित सदन, विपक्षी दलका नेताहरूले भन्नुभयो, सचेतकले भन्नुभयो, आजसम्म विश्वमा कहीँ पनि वैदेशिक शिक्षामा जान लागेका विद्यार्थीहरूलाई सामाजिक सेवा अनिवार्य गरेको छैन। र तपाईँहरू अपडेट हुनुहोस्, दक्षिण कोरियामा हेर्नुहोस्, 2 वर्षको सैन्य सेवा नपुर्याइकन तपाईँ विदेशमा पाइला राख्न पाउनुहुन्न। यो राष्ट्र सेवाको विषय हो, राष्ट्र सेवा, समाज सेवा राष्ट्र सेवाको एउटा पाटो हो। अनि उहाँले भन्नुभयो कसैलाई पाखा कसैलाई काखा। अरे विदेशमा घन्टाको 20-25 डलर कमाएर बसेको यहाँ आएर अनि महिनाको 15,000, यस्तो यो नाजुक अवस्थामा तपाईँ कसरी बस्न सक्नुहुन्छ? अवश्य पनि तपाईँ आउनु, औँलामा गन्न सकिने मान्छेहरू नेपाल फर्किनुहुन्छ विलासी युरोप, अस्ट्रेलिया लगायतका विलासी मुलुकहरू छिरेपछि। आज फेसबुक र ट्विटरको भरमा देश र समाज बुझ्दै आइरहेका युवाले यसरी सामाजिक सेवामा खटाउँदा भोलि जुम्लाको स्याउ देख्छन् अनि काठमाडौँमा स्याउको बजार देख्छन् र नयाँ विकल्पको जन्म हुन्छ। आज घर अगाडि फुटेको पानीको पाइप मर्मतको लागि आजका युवा नगरपालिका र स्थानीय निकाय गुहारेर बस्छन्। घर अगाडि आँगन अगाडि खाल्डो परेको, आँगन अगाडि परेको बाटोको खाल्डोमा गिटी बिछ्याउनका लागि गाउँपालिका र स्थानीय निकाय गुहार्नुपर्ने। हामी राज्यप्रति कति गैर जिम्मेवार? हामीलाई के राज्यप्रति अलिकति जिम्मेवार बोध हुनु जरुरी छैन? सम्झनुहोस्, एक वर्ष यो समयको खेर कदाचित हुने छैन। समाजका हरेक पान्ना पान्नामा राज्यको अङ्ग झल्किन्छ र यो पनि शिक्षा सिकाइकै बाटो रहनेछ भन्ने यस सदनले मान्यता राख्दछ। यस अर्थमा सामाजिक सेवा वैदेशिक शिक्षाका लागि जान लागेका विद्यार्थीहरूका लागि अनिवार्य गरिनुपर्छ भन्ने मान्यता यस सदनले राख्छ र यस नीतिलाई 2/3 बहुमतका साथ पारित गरिनुपर्छ भन्ने धारणा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone 4477082, 4466795, 4495165.
Study in Canada. Start journey with Maple Education. Think Canada. Think Maple. Putali Sadak, Kathmandu.
Your call.
Thanks babe.
के छ यार तेरो खबर?
मेरो त दामी छ यार, युनिभर्सिटी नि बवाल पाइहाले, जब नि दामी छ, अर्निङ नि दामी छ। I'm too satisfied man, too too satisfied.
Admission त सँगै गरियो, बेकारमा क्लास नगएर। अब म पनि एसआइसीबाटै अस्ट्रेलिया प्रोसेसिङ गर्छु।
SIEC, Study in Australia.
I'm the best, I'm the best.
You are the next. You are the next.
You are the next.
Welcome to the Next Education Consultancy. We provide classes for IELTS, PTE and abroad study counseling for Australia and New Zealand. The Next Education Consultancy, Head Office, Putali Sadak, Kathmandu.
It's a new day today. Not a day to make excuses, not to put it off for tomorrow. It's about today. It's your chance. This is your opportunity. It's your dream. Live it. Push forward. Turn the average into the extraordinary. Steadfast in your commitment, and then you'll still have work to do, because stopping is not your option. Promise yourself to be an achiever. Make success into your reality. So why settle for anything less? Professional Education Consultancy, connecting to success.
Mets Education, अब हामी भएका छौँ Mets International. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mets International, Shahid Chowk, Narayangarh, Cinema Road, Parsa.
Are you interested to study in Australia? Visa guidance under registered migration experts. Study abroad for a greater tomorrow. Scope Student Services.
दुवै टिमले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र अब पालो भएको छ हाम्रो निर्णायक मण्डलमा बस्नुभएका निर्णायकज्यूहरूलाई हाम्रो वक्ताहरूको प्रस्तुति कस्तो लाग्यो? सञ्जिताजी।
आज सरकार पक्ष प्रतिपक्ष दुवैजनाको बिचमा चाहिँ निकै घम्साघम्सी भयो। हेर्दा एकदमै रमाइलो भयो। त्यसमा पनि प्रधानमन्त्रीज्यूको जोस देख्दाखेरि चाहिँ अझै केही होला कि देशमा जस्तो पनि अनुभव भयो। एकदम जोसिलो तरिकाले आफ्नो तर्कहरू उहाँले व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री पनि कम हुनुहुन्न थियो, उपप्रधानमन्त्रीले पनि असाध्यै राम्रो बोल्नुभयो। अब सचेतकको त झन् कुरै नगरौँ, उहाँ चाहिँ असाध्यै स्पष्ट ढङ्गबाट आज प्रस्तुत हुनुभएको छ र प्रभावशाली पनि हुनुहुन्छ। शब्दलाई चाहिँ नेपाली भाषा जुन प्रकारले बोलिएको छ त्यहाँ चाहिँ कतिपय ठाउँमा कोही कोही अलिअलि चुक्नु भएको देखिएको छ, तर उहाँमा चाहिँ अलिकति स्पष्टता पाएँ मैले। अब यतातिर सचेतकज्यूका जाँदाखेरि चाहिँ उहाँले भन्न खोज्नुहुन्छ तर अलिकति अल्मलिएको देखियो। उपनेताज्यूको त के कुरा गर्ने, उहाँको त कुरै गर्न सकिँदैन। अगाडि पछाडि फ्रेम अगाडि बाहिर दायाँ बायाँ चारतिर लागेर भए पनि आफ्नो शब्द चाहिँ उहाँले काहीँ छोड्नु भएको छैन। असाध्यै राम्रो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो। नेताजीको पनि राम्रो थियो, तर अलिकति आत्तिएको कतै कतै हो कि अलिकति शब्दमा तलमाथि भएको हो कि जस्तो देखिएको थियो। बाँकी तपाईँको पनि उत्कृष्ट छ, मलाई त एकदमै रमाइलो लाग्यो आज।
सुरेन्द्रजी, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सरकार पक्षको भाइहरूको प्रस्तुति वास्तवमा ओजस्वी थियो। बिचको बहिनीको बढी पोलाइट पनि थियो। दुईटा भाइहरूको एग्रेसिभ प्रेजेन्टेसन नै हो त्यो। यता प्रतिपक्षतर्फ चाहिँ बिचको बहिनीको एसर्टिभ हो, उताको बहिनीको ल्याङ्ग्वेज पक्ष चाहिँ धेरै राम्रो लागेको थियो मलाई। फ्याक्चुअल कुराहरूमा अलिकति यताउता भयो कि भन्ने हाम्रो जुरीको बुझाइ भयो पछिल्लो चरणमा। यताको भाइले चाहिँ धेरै नै आत्तिएको स्वरूप देखाएको छ। अब त्यस्तो किन भएको छ? समग्रमा राम्रै प्रस्तुति भएको छ दुईटै टिमबाट।
रमेशजी, हजुरलाई कस्तो लाग्यो हाम्रो वक्ताहरूको प्रस्तुति?
दुवै पक्षको राम्रो प्रस्तुति रहेको थियो। विशेष गरी सत्ता पक्ष जहिले पनि कुल डाउन हुने गर्छ सदनमा। प्रधानमन्त्रीले आफ्नो कुरो स्पष्ट रूपमा राख्नुभयो। पछि जब प्रतिपक्षले जवाफ दियो, प्रधानमन्त्रीलाई पनि अलिकति जोसिलो हुने अवसर प्राप्त भयो जस्तो लाग्यो। प्रधानमन्त्री, उपप्रधानमन्त्री, सचेतक तिनैजनाले राम्रै जवाफ दिनुभएको थियो। उहाँहरूको आफ्नो शैली थियो, तर्कहरू राम्रै थिए। प्रतिपक्ष साइडबाट पनि प्रयास चाहिँ नभएको होइन, प्रयास राम्रै भएको थियो, तर कता कता अलिअलि अल्झिनु भयो। हाम्रो उपनेता बहिनीले राम्रैसँग दिनु खोज्नु भएको थियो, विपक्षी दलको नेता अलिकति हडबडाउनु भयो। यहाँ सदनको प्रतिबिम्ब अलिकति झल्कियो कि जस्तो लाग्यो मलाई। अब यतापट्टि सचेतकजीले सुरुमा अलि राम्रै पारा ल्याउन खोज्नु भएको थियो, तर कता कता अल्झिनु भयो। तपाईँ शब्दमा चाहिँ अलिकति विचार गर्नुहोस्। घाँस बाँस कपासलाई कवास भयो, यस्तो कुरामा चाहिँ तपाईँहरूले ख्याल पुर्याउनु म अनुरोध गर्छु।
आजको जुन चाहिँ क्वालिफाइङ राउन्ड छ, जसले क्वालिफाई गर्नुहुन्छ उहाँहरूको फिडब्याक तपाईँलाई आत्मसात गर्नुहुनेछ। र अब पालो भएको छ स्कोरिङ के कस्तो भएको छ, कसले कति स्कोर ल्याउनु भएको छ भन्ने कुरा अब रिभिल हुन गइरहेको छ।
हामी तिनैजना जजहरूले सबै वक्ताहरूको नम्बर जोडेर हेर्दाखेरि अलिकति डिफ्रेन्सेस आएको छ र दुइटैको तुलनात्मक अध्ययन गर्दाखेरि आजको यस डिबेट प्रोग्राममा सत्तापक्ष विजयी भएको छ। सत्तापक्षलाई हाम्रो निर्णायक मण्डलको तर्फबाट बधाई तथा शुभकामना र प्रतिपक्षलाई पनि आगामी दिनहरूमा योभन्दा अझै राम्रो गर्नुहोस् र तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ, किनभने तपाईँहरूको तुलनात्मक रूपमा कमजोर नभएको भए सत्तापक्षले जित्नुहुन्थेन। धन्यवाद।
आजको क्वालिफाइङ राउन्डमा शीर्षक रहेको थियो वैदेशिक शिक्षाका लागि जाने नेपाली विद्यार्थीलाई 1 वर्षको सामाजिक सेवा अनिवार्य, र यही डिबेट कम्पिटिसनमा सरकार पक्षबाट जित्नु भएको छ हाम्रो टिम खोप 1। I'd like to request the team members to cross the floor and shake their hands and appreciate each other. हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। नयाँ एपिसोडमा नयाँ वक्ता र नयाँ विषयवस्तुलाई समेट्नेछौँ र यसको लागि तपाईँले हामीलाई पर्खिनै पर्ने हुन्छ। So stay tuned and keep watching Debate Star.
Title sponsor, Education Park, in association with Mercy Education, powered by OS Studies, IELTS partner, British Council, brought to you by Golden Gate International College, Maple International Education, main sponsor, SIEC, sponsors, METS International Education and Visa Services, The Next Education Consultancy, Scope Student Services, Professional Education Consultancy, Cambridge Institute of Technology, Banking Partner, Everest Bank Limited, Co-sponsors, Oasis Career Advisor, supported by Hisan, in partnership with Debate Network Nepal, organized by Abhiyan Multimedia, Media Partner, Annapurna Sampurna, Creative Partner, Fulcrum Consulting Private Limited, exclusively on News 24 Television.